सार्क अथवा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना उद्देश्य के हुन् भनेपछि दक्षिण एसियाका जनताको कल्याण, अभिवृद्धि र जीवनस्तरमा सुधार गर्ने, यस क्षेत्रको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्नु, आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक र वैज्ञानिक क्षेत्रहरूमा सक्रिय सहयोग र पारस्परिक सहायता वृद्धि गर्ने। सार्कको सिद्धान्त कुन हो? सार्कका सिद्धान्तहरू यस्ता सहयोगहरू सार्वभौम समानता, प्रादेशिक अखण्डता, राजनैतिक स्वतन्त्रता र असंलग्नताको सिद्धान्तमा आधारित हुने, असंलग्नताको सिद्धान्तमा आधारित हुने, स्वतन्त्र सबैमा। अनि यस्ता सहयोगहरू द्वैत तथा बहुराष्ट्रिय सहयोगको सट्टामा हुने छैनन्, बरु तिनीहरूको पूरकको रूपमा हुनेछन्। यस्ता सहयोगहरू दुई वा बहुराष्ट्रिय बीच आपसी सम्बन्धसित मिल्दाजुल्दा हुनेछन्। अब विश्वको जनसङ्ख्या कति पर्सेन्ट जनसङ्ख्या सार्क क्षेत्रमा बसोबास गर्दछन् भन्नेमा 20%। सार्क सभामुख तथा संसद सङ्घको स्थापना गर्ने घोषणापत्रमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? दमनाथ ढुङ्गाना। बङ्गलादेशले निर्यात गर्ने वस्तुहरू के के हुन्? चिया र छाला। चुखा जलविद्युत आयोजना कुन देशको प्रमुख जलविद्युत आयोजना हो भने भुटानको चुखा नाम गरेको जलविद्युत। पूर्वको भेनिस भन्नाले कुन सार्क राष्ट्रलाई जनाउँछ? भारत। क्षेत्रफलको हिसाबले सबभन्दा सानो सार्क राष्ट्र श्रीलङ्का। पूर्वको मोती भन्नाले कुन देशलाई जनाउँछ? मालदिप्स। श्रीलङ्काको मुख्य निर्यात वस्तु कुन हो? चिया। सार्कको कुन अन्तर्राष्ट्रिय सङ्गठनसँग स्मृति पत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो भने UNCTAD गरेको थियो, UNCTAD। ललित कला तथा साहित्य कला एकाडेमीको आयोजनामा सार्क आख्यानकार सम्मेलन कहिले सम्पन्न भयो? यो 2061 साल चैतको 7 गतेदेखि 9 गतेसम्म नयाँ दिल्लीमा भयो। सार्क सूचना केन्द्र कहिले र कहाँ स्थापना भयो भन्नेमा विक्रम सम्वत 2062 साल वैशाख 26 गते भयो, काठमाडौँ नेपालमा भयो। सन् 2005लाई सार्कले कुन वर्षको रूपमा मनाएको छ भन्नेमा दक्षिण एसियाली पर्यटन वर्षको रूपमा मनाएको छ 2005लाई। प्रथम दक्षिण एसियाली खेलकुदमा नेपालले कति स्वर्ण पदक प्राप्त गरेको थियो भने 4वटा। हालसम्म सार्क शिखर सम्मेलनमा कतिजना राजनेताले नेपालको नेतृत्व गर्नुभएको छ भन्नेमा 6जना। सार्क महासचिवको नियुक्तिका आधारहरू के के हुन् भन्नेमा मन्त्री परिषदद्वारा वर्णानुक्रम अनुसार पालो पालो गरी 2 वर्षका लागि मनोनित हुने, खमा निज सदस्य राष्ट्रले मनोनित गरेको व्यक्ति हुने, निजको दर्ता राजदूत स्तरीय हुने। सार्क महासचिवका कार्यहरू देहाय बमोजिममा कुन हो भन्नेमा सार्क गतिविधिका समन्वयमा ल्याउनु, कार्ययोजना कार्यान्वयन गर्नु, बैठकको आयोजना र सार्क तथा अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूको बीच सम्बन्ध राख्नु। बङ्गलादेशमा महिलाहरूको लागि कति संसद कति सिट आरक्षित गरिएको छ भने 30 सिट गरिएको छ। श्रीलङ्काको संसदलाई के भनिन्छ? पार्लियामेन्ट भनिन्छ। सार्क कार्यक्रम समिति the programming कमिटीको कार्यहरू देहायका मध्ये कुन हो भन्नेमा सार्क कार्यक्रम समितिको स्थायी समितिको बैठकलाई सघाउ हुने गरी सचिवालयको बजेट तयार गर्नु, कार्यक्रम अवधिको निर्धारण गर्नु, स्थायी समितिको निर्देशनमा अन्य आवश्यकता कार्यान्वयन गर्नु। अब सार्क प्राविधिक समिति टेक्निकल कमिटी प्राविधिक समिति सार्क प्राविधिक समितिको कार्यहरू देहायमध्ये कुन हो भन्नेमा IPA अन्तर्गत योजना निर्माण गर्नु, योजना तर्जमा कार्यान्वयन समन्वय र समीक्षा एवं मूल्याङ्कन गर्नु, प्रतिवेदन तयार गरी स्थायी समितिमा पेश गर्नु। अब आठौं सार्क सम्मेलनका तलका मध्ये कुन निर्णय भएको थिएन भन्नेमा सार्क सहुलियत व्यापार व्यवस्थामा हस्ताक्षर भएको थिएन। देहायका मध्ये तेस्रो सार्क सम्मेलन भएको निर्णय कुन हो भन्नेमा यसमा सार्क खाद्यान्न सञ्चालन भण्डार व्यवस्था गर्ने, आतङ्कवादलाई नियन्त्रण गर्ने, सार्क कृषि सूचना केन्द्र स्थापना गर्ने हुन्। तीनवटा रहेका छन्। शान्ति विकास, गरिबी निवारण र क्षेत्रीय सहयोगका दिशामा विशेष योगदान दिने व्यक्ति र संस्थालाई सार्क पुरस्कार प्रदान गर्ने निर्णय कुन सार्क सम्मेलनले गरेको थियो भने 12औं सार्क शिखरले गरेको थियो। रूपा वाहिनी रूपावाहिनी कुन देशको टेलिभिजन हो भने श्रीलङ्काको। बच्चेशिला विश्वविद्यालय कुन देशमा पर्दछ? पाकिस्तानमा। सार्कका सातौं महासचिव देहायका मध्ये कुन हो भने सातौं महासचिव यसमा टिको लगाएको छैन। लोकप्रिय छ्याङ्के दोर्जे लेखा छ, नयम you Hasan लेखा छ, QAM Abdul Rahim लेखा छ, निहल रोड्रिगो लेखा छ, कुन हो थाहा छैन। विश्वको दोस्रो सर्वोच्च शिखर माउन्ट केटुको उचाइ कति छ? माउन्ट केटुको उचाइ दोस्रोको 8611 छ। टर्बेला बाँध कुन देशमा पर्छ? टर्बेला बाँध पाकिस्तानमा पर्छ। कौला काङ्ग्री कुन देशको प्रमुख चुचुरो हो? कौला काङ्ग्री भन्ने कुन देशको प्रमुख चुचुरो? भुटानको हो। सार्क राष्ट्रको सबभन्दा ठुलो ताल चिल्का भन्ने कुन देशमा पर्दछ? भारतमा चिल्का ताल। नन्दादेवी नेसनल पार्क कुन देशमा पर्दछ? भारतमा। छैटौं दक्षिण एसियाली पुरातात्विक सम्मेलन कहिले सम्पन्न भएको थियो? यो सन् 1995 साल फेब्रुअरी महिनाको 21 देखि 26 गतेसम्म भएको थियो काठमाडौँमा। खेलकुदका सामग्री निर्माणका लागि प्रसिद्ध नगर सिपालकोट कुन देशमा पर्दछ? प्रसिद्ध नगर खेलकुदको सामग्री प्रसिद्ध नगर सिपालकोट भन्ने यो पाकिस्तानमा पर्छ। एसियाको सबभन्दा ठुलो राष्ट्र चीन हो भने सानो राष्ट्र कुन हो? मालदिप्स। सबै धर्मका मानिसलाई खुल्ला रहने लोटस मन्दिर कहाँ पर्दछ? भारत। सार्क प्रतीक चिन्ह लोगो कसले बनाएका थिए? शैलेन्द्र महर्जन नेपालका हुन् नि। प्रथम दक्षिण एसियाली खेलकुदमा नेपालले कतिवटा पदक जितेको थियो? 24वटा। सक्याब ESCAP सक्याब र सार्क बीच सम्झौता कहिले भएको थियो? यो सन् 1994मा। सार्क विश्वविद्यालयमा महिलाको सङ्घ सार्क SARC SAARC FUW महिलाको सङ्घको सचिवालय कहाँ छ? श्रीलङ्कामा छ। सार्क विश्वविद्यालयमा महिलाको सङ्घको सचिवालय कहाँ छ? श्रीलङ्कामा। सन् 1996 स्थापना गरिएको सार्क युवा पुरस्कारको राशि कति छ? 500 अमेरिकी डलर। सार्क जलवायु अनुसन्धान केन्द्र SMRC कुन देशमा पर्दछ? बङ्गलादेश। भारतीय राष्ट्रिय दिवस कुन दिन पर्दछ? जहिले पनि जनवरी 26 गते। साप्टा कुन सङ्गठनसँग सम्बन्धित छ भने यो साप्टा सार्क सङ्गठनसँग सम्बन्ध छ। डान कुन देशबाट प्रकाशित हुने पत्रिका हो? डान भन्ने पत्रिका पाकिस्तानमा। सार्क चौथो मेला 2002 कहाँ सम्पन्न भएको थियो? नेपालमा चौथो मेला। सार्कको कुन सम्मेलनबाट सार्क वर्षको घोषणा गर्ने प्रचलन सुरु गरियो? चौथो। सार्क पुरस्कारको घोषणा कहिले भएको थियो? सन् 1996मा। प्रथम सार्क खेलकुद कहाँ सम्पन्न भएको थियो? काठमाडौँमा प्रथम सार्क खेलकुद सम्पन्न। सार्क प्रलेख केन्द्र कुन देशमा रहेको छ? सार्क प्रलेख केन्द्र यसमा लेखेको छैन। नवौं सार्क खेलकुदको मस्कट के रहेको थियो? दुर्लभ खैरो भालु। भुटानको राष्ट्रिय सभालाई के भनिन्छ? सोङदु। बङ्गलादेशको प्रामाणिक समय ग्रिनविचको समयभन्दा कति चलाक छ? बङ्गलादेशको प्रामाणिक समय ग्रिनविचभन्दा 6 घण्टा चलाक छ। पाकिस्तानको स्थापना कहिले भएको थियो? पाकिस्तानको सन् 1946 सालमा। भारतीय राष्ट्रिय फुल के हो? कमलको फुल। श्रीलङ्काको बोलिने दुई प्रमुख भाषा के के हुन्? सिंहाली र तमिल। मालदिप्सको राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको। सार्क बडापत्र कति धारामा छ? सार्कको बडापत्र 10वटा धारा छन्। सार्क राष्ट्रको कुल क्षेत्रफल कति वर्ग किलोमिटर? सार्क राष्ट्रको कुल क्षेत्रफल 43,69,57,3 वर्ग किलोमिटर छ। सार्क राष्ट्रहरूले एसिया महादेशको कति पर्सेन्ट भूभाग ओगटेको छ? सार्क राष्ट्रले 9.931% ओगटेको छ। बङ्गलादेशको सरकारी विमान सेवालाई के भनिन्छ? विमानै भनिन्छ। श्रीलङ्काको सरकारी विमान सेवालाई के भनिन्छ? आयरलङ्का भनिन्छ। मालदिप्सको सरकारी विमानलाई के भनिन्छ? मालदिप्स इन्टरनेसनल एयरवे भनिन्छ। भुटानको सरकारी विमानलाई के भनिन्छ?
ड्रक एयरवे भनिन्छ। भारतको सरकारी विमान सेवालाई के भनिन्छ? एयर इन्डिया भनिन्छ। नेपाल र भारतबीच दौत्य सम्बन्ध कहिले स्थापना भएको थियो भने 1947 साल जुन महिनाको 13 गते। नेपाल र पाकिस्तान बीचको दौत्य सम्बन्ध कहिले र कहाँ भएको थियो? कहिले स्थापना भएको थियो? 1960 साल मार्च महिनाको 20 गते नेपाल र पाकिस्तान बीच। अब नेपाल र श्रीलङ्का बीचको दौत्य सम्बन्ध 1957 साल जुन महिनाको 1 गते, जुलाई महिनाको 1 गते। नेपाल र भुटान बीचको दौत्य सम्बन्ध 1983 साल जुन महिनाको 3 गते। नेपाल र मालदिप्स बीच दौत्य सम्बन्ध 1983 साल जुन महिनाको 3 गते भएछ मालदिप्स बीच पनि। नेपाल र बङ्गलादेश बीचको दौत्य सम्बन्ध 1972 साल अप्रिल महिनाको 8 गते। सिलो कुन देशबाट प्रकाशित हुने पत्रिका हो? सिलो भन्ने पत्रिका श्रीलङ्कामा हुन्छ। भुटानलाई कति प्रशासकीय जिल्लामा विभाजन गरिएको छ? भुटानले 18वटा। पारो कुन देशको प्रमुख सहर हो? पारो भन्ने भुटानको। सम्पूर्ण भारतलाई कति प्रान्तमा विभाजन गरिएको छ? सम्पूर्ण भारतलाई 25 प्रान्तमा विभाजन गरिएको छ। बङ्गलादेशलाई कति क्षेत्रमा विभाजन गरिएको छ? 4 क्षेत्रमा। केन्डी कुन मुलुकको प्रमुख सहर हो? केन्डी भन्ने सहर श्रीलङ्काको हो। विश्वमा सबैभन्दा बढी चिया उत्पादन गर्ने देश चाहिँ भारत हो। सार्क सचिवालय कहाँ छ भने काठमाडौँ नेपालमा छ। सार्क प्राविधिक समितिको अध्यक्षको पदावधि कति वर्ष भन्छ भन्नेमा 2 वर्ष हुन्छ। सार्कको औपचारिक घोषणा हुन अघि मन्त्री स्तरीय प्रथम बैठक कहाँ बसेको थियो भन्नेमा भारतको नयाँ दिल्लीमा। आतंकवाद विरुद्धको सार्क क्षेत्रीय महासन्धि कहिलेदेखि लागू गरिएको थियो भन्नेमा यो 1988 साल अगस्त महिनाको 22 गते सन् हो। सार्कको सचिवालयमा कतिजना निर्देशक रहन्छ भने 7 जना। सार्क फुटबल महासङ्घको स्थापना कहिले भयो? फुटबल महासङ्घको स्थापना सार्कमा सन् 1995 डिसेम्बर महिनामा भयो। सार्क सर्वेदृश्य आदान प्रदान कार्यक्रम प्रसारण गर्न कुन सम्मेलनदेखि स्वीकृत गरिएको थियो भने दोस्रो सम्मेलनदेखि। सार्क जलवायु अनुसन्धान केन्द्रको स्थापना कहिले भएको थियो भने यो सन् 1994मा भएको थियो। छैटौं सार्क शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो भन्नेमा कहिले र कहाँ भन्नेमा यो काठमाडौँमा त लेखाएको छ कहाँमा। श्रीलङ्कालाई कतिवटा प्रशासकीय जिल्लामा विभाजन गरिएको छ? 25वटा। हालसम्म सार्क शिखर सम्मेलनको आयोजना नगर्ने राष्ट्र कुन हो भने भुटानमा चाहिँ भएको छैन। सार्क शिखर सम्मेलनमा सबैभन्दा धेरै पटक नेपालको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री को थियो भने Girija Prasad Koirala. Agenda of action मार्फत सार्कले दक्षिण एसियामा कहिलेसम्म गरिबी निवारण गर्ने घोषणा गरेको छ भने 2002सम्म, सन् 2002सम्म। अहिले त बढी भइसकेको छ। दक्षिण एसियाली सहायता कोषको स्थापना कहिले भएको थियो भने यो 1996मा। हाल सार्कमा सहयोग क्षेत्र कतिवटा छन् भने 7वटा। सार्क बटापत्र कहिले अनुमोदन गरिएको थियो भने सन् 1985मा। सार्क सभामुख तथा संसद सङ्घको स्थापना कहाँ भएको थियो भने काठमाडौँमा। सार्क उद्योग वाणिज्य महासङ्घको स्थापना कहिले भएको थियो भने यो 1994 साल जनवरी महिनाको 7 गते। दशौं सार्क शिखर सम्मेलनमा नेपालको नेतृत्व कसले गरेका थिए भने गिरिजाप्रसाद कोइराला। सार्क आर्थिक सङ्घको कार्यालय कहाँ छ भने काठमाडौँमा। सार्क प्रलेख केन्द्रको कार्यालय कहाँ रहन्छ भने भारतमा। सन् 1997लाई सार्कको कुन वर्षको रूपमा मनाएको थियो भने सार्क सहभागितामूलक वर्ष भनेर। सार्क जलवायु अनुसन्धान केन्द्रको स्थापना क्षेत्रीय संस्थाको रूपमा कहिले भएको थियो भन्नेमा 1994मा। सार्कको चौथो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो भने इस्लामाबाद पाकिस्तानमा। सार्क लागु औषध तथा मनोदीपक पदार्थ सम्बन्धी महासन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गर्नुभएको थियो भने डाक्टर देवेन्द्रराज पाण्डेले। दोस्रो सार्क शिखर सम्मेलन भारतको कुन सहरमा आयोजना गरिएको थियो भने बेङ्गलोरमा गरिएको थियो भारतको। नवौं सार्क शिखर सम्मेलनले कति सूत्रीय घोषणापत्र पारित गरेको थियो? नवौंले 77 सूत्रीय। सार्क खाद्यान्न सुरक्षा भण्डारण सम्बन्धी सम्झौता कहिलेदेखि लागू भएको थियो भन्नेमा सन् 1928 साल अगस्त महिनाको 12 गते। सनको विक्रम सम्वत भन्ने कुरो सनमा अङ्ग्रेजीमा लेखेको हुन्छ, विक्रम सम्वतमा नेपाली महिना। सार्क खाद्यान्न सुरक्षा भण्डार स्थापना गर्ने निर्णय कुन शिखर सम्मेलनले गर्यो भने शिखर सम्मेलन चाहिँ तेस्रो, यो नोभेम्बर महिनामा गरेको छ। अनि कति सालमा भने 1987मा। सार्क लागु औषध र मनोपातिक पदार्थ सम्बन्धी महासन्धि कति धाराहरू रहेका छन् भने मनपातिक सम्बन्धी के अरे लागु औषध सम्बन्धी 18 धारा रहेका छन्।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।